सम्पादक, समीक्षक र पत्रकारको रूपमा परिचित हुनुहुन्छ। अनि अनुवादक, जसले इङ्ग्लिस, हिन्दी, बङ्गला र नेपालीमा अनुवादको कार्य गर्नुहुन्छ। अनि धेरै कार्य गरे बापत यस वर्ष हाम्रो स्वाभिमान ट्रस्ट नयाँ दिल्लीले उहाँलाई नेपाली साहित्य पत्रकारिताको क्षेत्रमा राष्ट्रिय पुरस्कार 2025 को लागि चयन पनि गरेको छ र यो आगामी 26 अगस्तको दिन दिल्लीको तालकटोरा ठुलो स्टेडियममा एउटा भव्य समारोहको साथ मन्त्री स्तरको कार्यक्रममा उहाँलाई पुरस्कार प्रदान गरिँदैछ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ हामीसँग सिलगढीबाट श्री प्रदीप रसाइलीज्यू। यहाँलाई यो किताबबारे आफ्नो वार्ता राख्नलाई, परिचयात्मक वार्ता राख्नलाई मञ्चमा आमन्त्रण गर्दछु।
अक्षर तरङ्ग पुस्तकमाथि संक्षिप्तमा परिचयात्मक टिप्पणी राख्न गइरहेको छु। अक्षर तरङ्ग मुक्तक सङ्ग्रह आदरणीय गुरुआमा मञ्जुला तामाङ सुब्बाको दोस्रो मुक्तक सङ्ग्रह। यसअघि 2023मा उहाँको कुहिरोभित्र घुम्जोर बङ्गलो कविता सङ्ग्रह अनि भावतरङ्ग मुक्तक सङ्ग्रह प्रकाशित भइसकेको छ र हालैमा यो उहाँको दोस्रो मुक्तक सङ्ग्रह हामीले पाएका छौँ। कृतिभन्दा अगाडि कृतिकारको त परिचय हजुरहरूलाई यादै छ सबैलाई, र पनि म एउटा कुरा यहाँबाट यो मञ्चबाट के दोहोऱ्याउन चाहन्छु भने मञ्जुला तामाङ सुब्बा नाम अब मुक्तककारको रूपमा मात्रै होइन, उहाँ कवि पनि हुनुहुन्छ, कथाकार पनि, अर्थात् आख्यानकार, किनकि सम्बन्ध र सम्बोधन पुस्तक उहाँको गत वर्ष हामीले फेरि पायौँ। यसबाहेक पनि उहाँका फुटकर रचनाहरू धेरै पत्र पत्रिकामा, सामाजिक सञ्जालमा हामीले पाइरहेका छौँ। र उहाँ अब अब्बल साहित्य स्रष्टाको लहरहरूमा दरिनु भएको कुरा त स्वयं उहाँको कृतिहरूले, उहाँका अत्यन्त उत्कृष्ट रचनाहरूले नै साबित गरिसकेका छन्। अनि एउटा कुरा म यहाँ भन्न के चाहन्छु भने धरानमा विमल गुरुङ स्मृति पुस्तकालय छ, जसले वर्षेनी नेपाल र भारत बाहिर विदेशबाट पनि स्रष्टा कृतिकारहरूको कृतिहरू त्यहाँ आमन्त्रित गरेर उहाँहरूले पुरस्कार प्रदान गर्नुहुन्छ। त गत वर्ष आदरणीय गुरुआमा मञ्जुला तामाङ सुब्बाको कृति कुहिरोभित्र घुमजोर बङ्गलो श्रृङ्खला साहित्य कविता सङ्ग्रह 100वटा किताबहरूमध्ये शीर्ष 10मा उहाँको त्यो पुस्तक छनौट भएको थियो। त यसको निम्ति त गुरुआमालाई ताली एकपल्ट सबैले बजाइदिनै पर्छ है, किनभने कृतिको मूल्याङ्कन हुनु भनेको वास्तवमै फेरि अझै काम गर्ने कृतिकारको जिम्मेवारी बढाइदिनु हो र यो हामी सबैको लागि राम्रो कुरा हो। अनि अझै एउटा कुरा मुक्तक सङ्ग्रहको सन्दर्भमा भन्नुपर्दा मैले पाएको जानकारी अनुसार सिक्किमबाट नारी स्रष्टाहरूमा पहिलो मुक्तक सङ्ग्रह प्रकाशित गर्नुहुने आदरणीय गुरुआमा गीताश्री शर्मा हुनुहुन्छ भने पश्चिम बङ्गालबाट दार्जिलिङ भेगबाट कलम चलाउनु भएर नारी स्रष्टाहरूमा सबैभन्दा पहिलो मुक्तक सङ्ग्रह प्रकाशित गर्नुहुने स्रष्टा मुक्तककार पनि मञ्जुला तामाङ सुब्बा नै हुनुहुन्छ। अनि अब यति परिचय दिइसकेपछि मैले अरू त केही भन्नु परेन। अब म सोझै संक्षिप्तमा जान्छु मुक्तक सङ्ग्रहमाथि। अक्षर तरङ्ग मुक्तक सङ्ग्रह नै हो। यो मैले मुक्तक सङ्ग्रह नै किन भने धेरै ठाउँमा हामी on the record, on air अथवा अफ the record औपचारिक कुराकानीमा या कुनै कार्यक्रममा भेटघाट हुँदाखेरि मुक्तकको संरचना, यो त मुक्तक होइन, यो मुक्तक कसरी भयो, यो त रुबाई हो भन्ने हामीले तर्क पनि, कतिको आफ्नो विचारहरू पनि सुनेका छौँ र कति विवादहरू पनि सुनेका छौँ। त कतिको तर्क त अब त्यहाँ छ, कारण छ त्यसो भने त कतिको चाहिँ मुक्तक मुक्तकै हो, तर त्यो मुक्तकलाई रुबाई भन्नाले एक किसिमको अन्यल, कन्फ्युजन, दोधारको स्थिति सृष्टि भइरहेका छन्, त्यो हामीले बुझेका छौँ धेरै ठाउँमा। र यसमा म छोटकरीमा भनिहाल्न चाहन्छु, यहाँ त हजुरहरू सबै विज्ञजन हुनुहुन्छ, विद्वान हुनुहुन्छ, सबै ज्ञानी गुणी नै हुनुहुन्छ, तर कतिजना अहिले पनि रुबाई र मुक्तकको विषयमा हुनसक्छ यो अक्षर तरङ्ग पनि कतिले हो त्यस्तै व्यक्तिहरू जसलाई अलिकति दोधारमा पर्नुभएको छ, स्पष्ट भएको छैन, उहाँहरूले फेरि होइन यो त रुबाई नै होला पनि भन्न सक्नुहोला भन्ने कारणले एउटा दुईटा कुरा संक्षिप्तमा स्पष्ट पारिहाल्न चाहन्छु। त रुबाई पहिला मुक्तकभन्दा रुबाई भनौँ। रुबाई पनि मुक्तक जस्तै नै हो, कविताको छोटो रूप हो। तर रुबाई अरबी शब्द रुबाबाट निस्किएको हो। त्यो रुबाको अर्थ नै हुन्छ चार हरफ, चार हुन्छ त्यो। त रुबाई चार हरफमै लेखिन्छ। त रुबाईको कृति अथवा धेरै रुबाईहरू भए पनि हिन्दीमा रुबाइया, अरबीमा रुबाइया अथवा रुबायत भनिन्छ, एउटा चाहिँ रुबाई हो। त अरब देशबाट यसको सृष्टि भए पनि इरानका उमर खय्यामले 12औं शताब्दीमा उमर खय्यामले प्रथम रुबाई लेखेर रुबाईको जग बसालेका हुन्। तर उनले रुबाई लेखेर पनि त्यति परिचित भएको थिएन। ती रुबाईहरूलाई अङ्ग्रेजी कवि एडवर्ड फिल्ड्रासले अङ्ग्रेजीमा अनुवाद गरे र विश्व स्तरमा ती रुबाईहरू फैलिएर गए। त्यसपछि उमर खय्याम पनि परिचित भए। उमर खय्यामका रुबाईहरू पनि ठाउँ ठाउँमा एकदम परिचित भएर गए, लोकप्रिय भएर गए, अरूलाई पनि प्रेरित गर्दै गए ती रुबाईहरूले। र त्यसरी अनि तर एउटा कुरा के भन्न चाहन्छु भने एडवर्ड फिल्ड्रासले यति सुन्दर ती रुबाईहरूलाई अनुवाद गरेका छन्, हामीले त्यो किताबहरू पाउँछौँ, नेटहरूमा पाउन सक्छौँ। त त्यो अङ्ग्रेजीमा पनि राइम्स तुक्काबन्दी भनिन्छ, त्यो मिलेको छ। त रुबाई त्यस पछाडि हिन्दीमा हरिवंश राय बच्चन कविले रुबाईहरूलाई लेखेर फेरि त्यसलाई अझै लोकप्रिय बनाए। उनको त्यो मधुशाला भन्ने रुबाईहरू त धेरै नै संसार प्रसिद्ध छ, त्यसलाई एकछिन पर सारौँ। त रुबाई अघि नै भने चार हरफमै हुन्छ, तर रुबाईका भित्र लेखिएका कुराहरू नियमहरूमा, मात्राहरूमा, मिटरमा, छन्दमा ती नियमहरूभित्र बाँधिएका हुन्छन्। ती नियमहरूलाई पालन गर्नै पर्ने हुन्छ रुबाईमा। अनि रुबाईले भनेका हरफहरू जुन हुन्छन् ती हरफहरू आफूमा स्वतन्त्र हुँदैनन्, एकअर्कासित सम्बन्धित रहेका हुन्छन्। अनि ती सम्पूर्ण हरफहरूले मिलेर एउटा विषयमाथि प्रकाश पारेका हुन्छन्। तर अब मुक्तकमा हामी आउनु पर्दाखेरि, तर त्यो फेरि रुबाईमा अझ एउटा भनौँ, रुबाईमा माथिको दुई हरफ तुक्का मिलेको हुन्छ, तेस्रो स्वतन्त्र हुन्छ, तुक्का नमिलेको हुनसक्छ, चौथो फेरि आएर तुक्का मिलेको हुन्छ। मुक्तकमा पनि त्यस्तै नै हुन्छ। मुक्तकमा पनि तर एउटा कुरा भनौँ, मुक्तक चार हरफमै लेख्नुपर्छ भन्ने नियम छैन, 6 हरफका पनि हुन्छन्, 8 हरफका पनि देखिएका छौँ। अनि मुक्तकमा त्यसरी नै पहिलो र दोस्रोमा तुक्का मिले पनि, तेस्रोमा स्वतन्त्र भए पनि, चौथोमा फेरि तुक्का मिलेको हुन्छ। तर मुक्तक किन भनियो? त्यो मुक्तक चाहिँ विभिन्न नियमहरू, मात्राहरू, छन्दहरूको नियमबाट मुक्त छ। त्यो चाहिँ त्यो मुक्तकमा चाहिँ ती नियमहरू, मात्राहरू, छन्दहरूलाई पालन नगरिएको हो। त्यसकारण त्यो मुक्तक बन्यो, त्यसलाई बन्धन खुल्ला छाडियो त्यसलाई। तर जब नियमहरूमा आउँछ, मात्राहरू त्यो हिसाबभित्रमा आएको हुन्छन् हरफहरू, त्यो चाहिँ रुबाई भयो। अनि मुक्तकको हरफहरू आफूमा पनि फेरि स्वतन्त्र हुन्छन्। मुक्तकको हरफहरू सिङ्गल हरफ तलमाथि गरिदिँदा पनि केही फरक पर्दैन, सिङ्गल हरफ पनि स्वतन्त्र हुन्छन्। सिङ्गल हरफले पनि सम्पूर्ण अर्थ बोकिराखेको हुन्छ, प्रत्येक हरफले, एउटा हरफले पनि बोकिराखेको हुन्छ। अघि मैले भने रुबाईमा त्यस्तो हुँदैन, एकअर्काको हरफहरूसित सम्बन्ध रहेको हुन्छ। म एउटा उदाहरण एक एकवटा मात्रै दिन्छु, त्यस पछाडि म गुरुआमाको किताबमाथि आइहाल्छु। अनि रुबाईमा अङ्ग्रेज कवि, अघि मैले भनेको अङ्ग्रेज कविले जुन एउटा रुबाई उनले अनुवाद गरे, त्यसैलाई विद्वान आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई सरले त्यो रुबाईलाई नेपालीमा अनुवाद गर्नुभएको छ।
त्यो म पढ्दैछु। वृक्षको छहारीमा, यसमा कृपया ध्यान दिनुहोला, त्यो जुन हरफहरू छन् एकअर्कासँग सम्बन्धित रहेको हुन्छन्, सिङ्गलमा अर्थ निस्किँदैन रुबाई। वृक्षको छहारीमा एउटा कविताको पुस्तक पनि, वृक्षको छहारीमा एउटा कविताको पुस्तक पनि, मदिराको प्याला एक रोटी साथमा तिमी पनि, मदिराको प्याला एक रोटी साथमा तिमी पनि, मेरो छेउमा तिमी गाइरहेकी वन्यतामा, मेरो छेउमा तिमी गाइरहेकी वन्यतामा, आहा वन्यता नाचिरहेको आज यो नयाँ स्वर्ग बनी। मेरो छेउमा तिमी गाइरहेकी वन्यतामा, आहा त्यो वन्यता नाचेको आज नयाँ स्वर्ग बनी। यहाँ अनि पनि बनी तिनवटा तुक्का छन्, तेस्रो लाइन स्वतन्त्र छ। तर यी अर्थहरूमा वृक्षको छहारीमा एउटा कविताको पुस्तक पनि मात्र भन्दा अर्थ पुरा हुँदैन। मदिराको प्याला एक रोटी साथमा तिमी पनि, त्यो पनि अर्थ पुरा हुँदैन। मेरो छेउमा तिमी गाइरहेकी वन्यतामा मात्रै भन्दा पनि पुरा हुँदैन। आहा त्यो वन्यतामा नाचेको आज नयाँ स्वर्ग बनी, त्यो पुरा भयो। तर यो चारवटा हरफहरू मिलेर एउटा विषयलाई तोकेको छ, त्यहाँ एउटा छुट्टै वातावरणको माहौल छ। अनि यहाँ मदिराको प्याला भन्नाले त्यो मदिरै मात्रै बुझ्ने पनि होइन, त्यो प्रतीक बिम्ब हुन्छन्। त्यो मदिरा भन्नाले कुनै पनि किसिमको नसा मात वातावरणको अथवा आत्मीयताको, मित्रताको अथवा पुस्तक पढ्दाको आनन्द, त्यहाँ पुस्तक पनि भनेको छ कविताको। त यी रुबाई भए। अब मुक्तक मञ्जुला तामाङ गुरुआमाकै पहिलो मुक्तक सङ्ग्रहबाट एउटा मुक्तक भन्दैछु। किपट यी हुन् हाम्रा नबिगारौँ ठाउँको नाम, किपट यी हुन् हाम्रा नबिगारौँ ठाउँको नाम, अर्थ मनन गरौँ बुझौँ जानौँ गाउँको नाम, बनौँ सतर्क नथपी नघटाउँ पुर्खाको then, थुती देलान् जिब्रो अरूले लिँदा बाउको नाम। यो चाहिँ मुक्तकै हो। किनभने किपट यी हुन् हाम्रा नबिगारौँ ठाउँको नाम स्वतन्त्र छ, यसमा सम्पूर्ण अर्थ आएको छ, यहाँबाट बुझिहालिन्छ, अर्को हरफसँग यसको सम्बन्धै छैन। अर्थ मनन गरौँ बुझौँ जानौँ गाउँको नाम, यो पनि स्वतन्त्र छ। बनौँ सतर्क नथापौँ नघटाउँ पुर्खाको then, यो पनि स्वतन्त्र छ। थुती देलान जिब्रो अरूले लिँदा बाउको नाम, यो पनि स्वतन्त्र छ। त यो हरफै अगाडि माथि तल राखेर हेर्नुहोस्, केही फरक पर्दैन, अर्थहरू त्यसरी नै आउँछन्। त यो मुक्तकको परिभाषाभित्र आयो। त यस्ता धेरै कुराहरू छन् है। अनि यो धेरै अब यसमा अब कार्यशालाहरूतिर भनिने कुरा हो, यहाँ संक्षिप्तमा मैले भने। त्यसकारण यहाँ धेरै दृष्टिकोणबाट हेर्दाखेरि यो अक्षर तरङ्ग जुन छ यसमा सबै मुक्तकहरू नै छन्, विभिन्न परिपाटीबाट जाँच गरिएका हुन्। अनि अब अक्षर तरङ्ग, तरङ्ग लहर, त्यो तरङ्ग लहर छाल जुन छ यसले नै मन्द बतास अथवा आँधी हुरी सबै सृष्टि गर्छ यसले। त ती सबै परिवर्तनका लागि हुन्छन्। त ती परिवर्तनहरू चाहिँ सकारात्मक हुन् भन्ने स्रष्टाहरूको ध्येय हुन्छ। त अर्को कुरो के भने किताब निस्किन्छ, बिक्री हुँदैन, बिक्री हुन साह्रो छ, पाठकहरू पाइँदैन भन्ने त्यो सत्य हो अहिले। तरै पनि किताब बिक्री नभए पनि, पाठकले कम्ती पढिदिए पनि किताब लेख्नुहुने स्रष्टाहरू, किताब प्रकाशित गर्नुहुने स्रष्टाहरू एकदमै सराहनीय पात्रहरू हुनुहुन्छ। किनकि भाषा साहित्य कसैले भनेको छ कुनै जातिलाई मास्नु छ भने सबभन्दा पहिला उसको भाषा र संस्कृतिलाई मास भनेको छ। भन्नुको मतलब कसैको भाषा संस्कृति मासियो भने जाति मासिएर जान्छ। तर भाषालाई, साहित्यलाई, संस्कृतिलाई जगाउने काम अहिले पनि हाम्रा स्रष्टाहरूले गरिरहनु भएको छ। त्यो फ्रन्ट लाइनको अग्रपङ्क्तिको भाषा साहित्यको योद्धाहरू भएर जुटिरहनु भएको छ। त्यस्तै योद्धाहरूमध्ये आदरणीय गुरुआमा मञ्जुला तामाङ सुब्बा पनि हुनुहुन्छ। उहाँ लागि पर्नु भएको छ र उहाँले फेरि हामीलाई यो दिनुभयो पुस्तक। एउटा भनिन्छ नि स्रष्टा भनेको के हो, एउटा हुन्छ अब कसै एउटा बाटोमा कुनै दुर्गन्ध आयो, कुनै सिनो मरिरहेको छ, कोही मान्छे, साधारण मान्छे जाँदाखेरि त्यो बाटो नजाउँ हो, फेरि नि उहाँको बाटो जाउँ, त्यहाँ त बहुत गनाउँछ भनेर जान्छ। कसै जाँदाखेरि नाक थुनेर जान्छ त्यो बाटो, साधारण व्यक्ति हो। तर त्यही समाजमा कोही सचेत व्यक्ति बसेको छ भने उसले के भन्छ, म त्यही बाटो जान्छु, त्यो सिनोलाई त हटाउनुपर्छ त्यहाँबाट। कसलाई फोन गर, सम्बन्धित विभागलाई फोन गर, अथवा म्युनिसिपालिटीलाई फोन गर, अथवा गाउँ क्लब घरको मान्छे आऊ भनेर उसले त्यो व्यवस्थालाई सुधार्नेपट्टि, त्यहाँको दुर्गन्ध हटाउनेपट्टि, त्यो बाटो सबैजना हिँड्नुन्, कसैलाई असुविधा नहोस्, त्यो सिनो हटोस्, त्यहाँ जुन चिज मन परेको छैन त्यो हटेर राम्रो स्थिति आओस् भन्ने समाजको त्यो सचेत व्यक्ति हुन्छ। त्यस्तै सचेत व्यक्ति चाहिँ प्रत्येक साहित्य स्रष्टाहरू हुन् भन्ने मलाई लाग्छ। अनि यी कुराहरूमा साहित्य स्रष्टाहरू लागि पर्नु भएको छ। त अझै एउटा, अब म चार पाँचवटा गुरुआमाको मुक्तकहरू पढेर म बिट मार्छु है, किनभने हजुर आफै विद्वान हुनुहुन्छ, किताब पढिहाल्नुहुन्छ, पाइहाल्नुहुन्छ धेरै कुराहरू। त अझै एउटा कुरा म हरेक ठाउँमा भन्छु यो कुरा, त म यहाँ पनि भन्न चाहन्छु, कुनै सर्जकको नानी स्रष्टा किताबहरूमा धेरैकोमा लेखिएको हुन्छ, साधारण व्यक्ति र स्रष्टामा सोच, भावना र कल्पनाको अन्तर। एउटा महासागरबाट हवाईजहाज गयो, माथिबाट गइरहेको छ हवाईजहाज, अनि त्यहाँ साधारण सोचको व्यक्तिहरू पनि हुन्छन्, यात्रीहरू, अनि एकदमै कल्पनाको उडान उड्ने, भावनामा डुब्ने, अभिव्यक्तिको प्रतिभा भएको साहित्यिक स्रष्टा पनि हुन्छन्। त्यो महासागरको माथिबाट गइरहेको छ हवाईजहाज। त ती साधारण व्यक्तिले के सोच्छ, यो प्लेन दुर्घटना भयो भने, यो सागरमा खस्यो भने, या त धेरै सार्कहरू छ, गुहीहरू छ, लुछेर कस्तो प्रकारले मार्छ होला, कस्तो मर्मान्तिक मृत्यु हुन्छ, कस्तो डरलाग्दो स्थिति, त्यतापट्टि उसको सोच जान्छ। तर जब साहित्य स्रष्टाको कल्पना, भावना, उसको सोच र उसको अभिव्यक्ति आउँछ, उसले के भन्छ, उसले हेर्छ माथि निलो आकाश छ, मुनि निलो सागर छ, उनले के सोच्छ, माथि पनि निलो, मुनि पनि निलो, त यो आकाशले समुद्र, यो समुद्रले आकाशको निलो रङ ओढेको हो कि आकाशले समुद्रको निलो रङ चोरेको हो? उसको प्रश्न त्यतापट्टि जान्छ। अनि उसले त्यो कल्पनाको उडान उडेर उस त त्यो मर्ने दुर्घटना हुनेपट्टि छैन, ऊ त कल्पनामा गयो, फ्यान्टेसीमा गयो, राम्रो सिर्जनापट्टि गयो। त यस्तै साहित्यिक स्रष्टाहरू हुनुहुन्छ। तिनीहरूमध्ये आदरणीय गुरुआमा मञ्जुला तामाङ सुब्बा पनि हुनुहुन्छ। किपट यी हुन् हाम्रा, नबिगारौँ ठाउँको नाम, अर्थ मनन गरौँ, बुझौँ जानौँ गाउँको नाम, बनौँ सतर्क, नथपौँ नघटाउँ पुर्खाको then, थुती देलान् जिब्रो अरूले लिँदा बाउको नाम। हाम्रो त खरसाङ थियो नि, तर के भएको छ, अङ्ग्रेजीमा त अर्कै भएको छ, कर्सियङ। तिनधारे हो नि त, तर तिनधरिया भएको छ। पोखरेबुङ हो नि त, पोखरिया बुङ भएको छ। सिलगढी हो, सिलिगुडी भयो। सिलगढी शिलाहरूको गढी, त्यति बेला ढुङ्गाहरूको किल्लाहरू बनिएका थिए। जसरी मगरजोङ छ, मगरहरूको किल्ला, जोङ भनेको किल्ला, जहाँ जहाँ मगरहरूको किल्ला छ त्यहाँ मगरजोङ भएको छ। सिक्किममा पनि छ, नेपालमा पनि छ, नागरीको छेउमा पनि छ। अनि हो त्यसरी पुराना नामहरू थिए, अनि त्यो नामहरू पछि पछि परिवर्तन हुँदै आए। त यसले भविष्यमा के क्षति गर्छ होला भन्ने सन्देश उहाँको यस कवितामा छ। धेरै भाव बोकेको छ। नबिगारौँ नामहरू, ठाउँको नामहरू भन्ने यति ठुलो हाम्रो चिनारी, हाम्रो पहिचानको पनि विषय हो। किनभने त्यो त कसैले पनि कुनै पनि ठाउँमा कुनै सँग कसैसँग जोडिएको उसलाई कसैले पनि गर्नु हुँदैन। त्यो कुनै पनि भाषाको सन्दर्भमा हामीले भन्न सकिन्छ। अनि उहाँको अर्को अब यो भाव तरङ्गबाट अर्को एउटा म कविता, नबनाऊ माटोको मूर्ति भन्न सकिनँ मैले, नगर विसर्जन पुजेर जलमा भन्न सकिनँ मैले, पूजा र आस्था च्यातिएको, पूजा र आस्था रुमलिएको देखेर अँध्यारोमा हे भक्तजन मन दुख्छ मेरो भन्न सकिनँ मैले। अब सुनिहाल्नुभयो किन मुक्तकारले यो प्रश्न उठाउनुभयो। यो आस्था र विश्वाससँग जोडिएको कुरो हो।
तर इकोनोमीसित पनि जोडिएको होला, प्रदूषणसँग पनि जोडिएको होला, धेरै धेरै यस्ता कुराहरू होलान् भनेर उहाँले एउटा आह्वान गर्नुभएको छ र यति महत्त्व बोकेको मुक्तक छ उहाँको यो कृतिमा पनि। धन्य बनाऊ ब्रह्माण्ड पर्यावरण निशुल्क दिएर, सहन्छौ कसरी आफ्नै प्रदूषित जलवायु पिएर, हेर बुद्धि हामी मानवको अति लज्जाजनक, गर्छौ अभिनय पर्यावरण बचाउको नारा। पर्यावरणको विषयमा त हजुरहरूलाई यादै छ, सबैभन्दा ठुलो संवेदनशील विषय भएको छ। तर एउटा विडम्बनाको कुरा के छ भने प्रकृतिले त सिकाएको छ नि हामीलाई, मलाई मानव जति दिन्छौ त्योभन्दा म त 3-4 गुणा बेसी दिन्छु भनेर सिकाएको छ नि प्रकृतिले। त्यो चाहे आदर होस्, सत्कार होस् अथवा तिरस्कार होस्, किनभने पहाडको त्यो प्रतिध्वनित हुने ठाउँमा गएर ए पहाड त भन्यो भने त्यो पहाडले त्यस्तै तिरस्कारको त त 3-4 पल्ट भनिदिन्छ। ए पहाड म तिम्रो संरक्षण गर्छु भन्यो भने त्यसले पनि म तिम्रो संरक्षण गर्छु, संरक्षण गर्छु 3-4 पल्ट भनिदिन्छ। पहाडलाई नमस्कार भन्यो भने उसले 3-4 पल्ट नमस्कार फर्काउँछ। त प्रकृतिले नै सिकाएको छ कि जस्तो तिमी दिन्छौ त्योभन्दा बेसी म दिन्छु भन्ने कुरा। त संरक्षण गऱ्यौँ भने त सबैको संरक्षण धेरै हुने हो, विनाश भयो भने त मानवले जति विनाश गर्छ त्योभन्दा विनाश त फेरि ज्यादा प्रकृतिले गर्ने हो। यसको त उदाहरणहरू पनि हामीले पाइरहेका छौँ। यति संवेदनशील, यति ठुलो विषयलाई उहाँले मुक्तकमा, लघु कविता भनिन्छ, मुक्तकमा उहाँले समेटेर छोडिदिनु भएको छ। त्यसलाई व्याख्या गर्नु भने धेरै समय लाग्छ। र अन्त्यमा म एउटा अन्तिम मुक्तक यहाँ वाचन गर्नेछु। एकदमै यो सोच्यो भने सङ्कटकालीन एउटा दुःख लाग्दो पनि स्थिति हो र कहिले कहिले आज ज्याहे त्यस्तै हुनु थियो, त्यसलाई भइगयो राम्रै भयो पनि भनिदेलान्। यो मुक्तकमा छ त्यो कुरा, त कति हाँस्लान् पनि। तर अब यो चाहिँ एक तमासले घुर्दैछ भेन्टिलेटरमा जीवनको गणित, एक तमासले घुर्दैछ भेन्टिलेटरमा जीवनको गणित, मदिराको खुसीमा गुना गरे शान्ति रो अगणित। मदिरा अघि पनि आएको थियो, मदिराको खुसीमा गुना गरे शान्ति रो अगणित, जोड घटाउ पाइलाहरू असन्तुलन शरीरको गति, मिलेन हिसाब अहिले अर्ध मस्तिष्क अवगणित। अब यो त मदिराको कुरा आयो, थाहा पाइहाल्नुभयो। मदिराको अत्यधिक सेवन भएर उसको अवस्था भेन्टिलेटरमा पुग्यो र उसले पहिलाको कुराहरू अहिलेको कुराहरू जोड गणित गर्दैछ। मैले के घटाउनु पर्ने थियो, मैले के जोड्नु पर्ने थियो, तर स्थिति बितेर गइसक्यो। त यस्तो दुर्व्यसनको विरुद्धमा यस्तो कुराहरूले यस्तो हुन्छ है भनेर चार पङ्क्तिमा समेट्नु भएको छ। अनि अब त्यो मदिरा भन्ने अघि आयो मैले भने, त्यो यहाँ त प्रतीक होइन, डाइरेक्टै हो यो। अब प्रतीक त त्यसरी हुन्छ, कुनै कवितामा जीवनको घाम भन्यो भने त त्यो घाम घामै होइन नि त, त्यो प्रतीक या बिम्ब हो। त्यो घामले चाहिँ नयाँ आशाको किरण, नयाँ ऊर्जा, नयाँ काम गर्ने उमङ्ग भन्ने प्रतीक र बिम्ब हो। त्यसरी नै गुलाफ भन्ने चिज आयो भने त्यो पनि प्रतीक अथवा बिम्ब हुन्छ। कमलोपनको, सुगन्धको, मन लागेको, मन परेको चिज। सेतो गुलाफ आयो भने मित्रता हुन्छ, रातो आयो भने प्रेम प्रीतिको कुराहरू भए। त्यस्तै प्रतीक बिम्बहरू हुन्छन्। यहाँ चाहिँ यो मदिरा प्रतीक बिम्ब होइन, डाइरेक्ट भन्नुभएको हो। अघिको मदिरा चाहिँ प्रतीक अथवा बिम्बहरू थिए। अनि अब स्रष्टाहरूले दिने कुराहरू पनि दिनुभएको हुन्छ, तर लिनेहरूको विवेकमाथि पनि भर पर्छ। अब यो मदिराका सन्दर्भमा एउटा रोचक कुरा के छ भने, मोटिभेसनल एकजना टिचर जानुभयो, यसरी तेरे नखानु है यो राम्रो भनेर त उसले डाइरेक्ट भनेन, अब उसले डेमोन्स्ट्रेट गरे। अब त्यो मदिरा अब लोकल भाषामा सेन्तेरेम भन्छ। अब कुनै गाउँमा जाँदाखेरि चाहिँ ब्रिटिसलाई दिएछ घरेलु त्यो अब खाने मात्ने चिज, अनि how was it भनेर सोद्धाखेरि सेम टु रम भन्यो अरे, सेम टु रम, रम जस्तै है। अब खायो उसलाई मात लागेछ। त्यो सेम टु रम भन्दा चाहिँ अपभ्रंश हुँदै हुँदै सेन्तेरेम भएको पनि भन्छन् होइन। अनि अर्को फेरि सेन्ट्रिक रम पनि भनेको अरे, त्यहाँबाट सेन्तेरेम आएको। अर्को चाहिँ बेसी नखाए यस्तो नपिए है, सेनिटोरियम पुग्लास् नि, सेनिटोरियम भनेको टिबी सेनिटोरियम। त सेनिटोरियमबाट चाहिँ सेन्टेरेम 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 भन्दा सेन्टेरेम भएको पनि भन्छन्। त्यो अब उनीहरूको खोजको हो, यो हाम्रो होइन।
तर जे भए पनि यो मदिराको कुरा आउँदाखेरि त्यो मोटिभेसनल टिचर गएर एउटा अब सबैजना आए त्यहाँ, पिउने नपिउने सबै आए, कोही लिमिटले पिउने कोही धेरै पिउने त्यस्तोहरू आए। उसले एउटा सचेतक भएर ऊ डेमोन्स्ट्रेट गर्नुभएको, एउटा बोतलमा पानी हालेको थियो, एउटा बोतलमा त्यो मात्ने चिज हालेको थियो उसले मदिरा। अनि अब हेर्नुहोस् यो पानी चाहिँ, यो बोतलमा पानी छ, यसमा मदिरा छ, अब म देखाउँछु तपाईँलाई प्रदर्शन गरेर भनेर उसले किराहरू हालिदियो। पानी भएको बोतलमा पनि किराहरू हालिदियो, अनि यता मदिरा भएकोमा पनि किराहरू हालिदियो। एकछिनमा पर्खिनुहोस् भन्यो, एकछिनमा मदिरा भएको बोतलमा किराहरू सबै मरे, अनि पानी भएको बोतलमा त किराहरू जस्ताको तस्तै खेलिरहेको थिए। अनि उसले सोधे, के बुझ्नुभयो तपाईँले यसबाट? अब ऊ त त्यो सेवनलाई त हटाउनुको लागि मोटिभेसनल टिचर भएर गएको नि त, प्रेरक शिक्षक। के बुझ्नुभयो यसबाट भन्नुहोस् त भन्दा एकजना जुरुक्क उठेर त्यो सेन्टेरियमले चाहिँ मदिराले चाहिँ पेटको किराहरू मार्छ, अन्त त्यो खाएको राम्रो हो भन्दैछ। किनभने त्यो यताउति मऱ्यो नि त, त्यो मदिरा हालेको त्यो किराहरू मऱ्यो। अब बुझ्नेले त बुझ्यो नि त, यसरी नष्ट गर्छ, मार्छ, त्यसकारण यो खानु हुँदैन भनेर बुझ्यो बुझ्नेले। तर अर्कोले चाहिँ के बुझेछ, यसले त पेटको किराहरू मार्छ, यो त खानुपर्छ भनेर जुरुक्क हात उठाएर भनिदियो। अब लिने मान्छेको विवेक कति छ, सोच्ने क्षमता कति छ, दिनेले दिएको छ, लिनेले कसरी लिन्छन्, कसरी लिन्छन् त्यसलाई भन्ने उनीहरूको सोचमाथि, उनीहरूको अध्ययनमाथि, उनीहरूको व्यवहारमाथि र उनीहरूको बानीमाथि पनि याद हुन्छ, निर्भर गर्छ, होइन? अनि स्रष्टाले यति राम्रो चिजहरू दिनुभएको छ, यसलाई अब पाठकहरूले आफ्नो तरिकाले अभियसली सबैले राम्रै प्रकारले लिनुहुन्छ। अनि अब यो मुक्तक मैले बेसी पढिनँ, हजुरहरूले पढ्नुहुनेछ। अब अन्त्यमा म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा यता मुक्तक लेखनमा थुप्रैले लेखिराख्नु भएको छ है, अब आउने दिनहरूमा पनि हामी पढ्न सक्छौँ। तर यसमा अझै एउटा यो भनेर म बिदा लिँदैछु। अब अर्को दृष्टि, सबै मुक्तकहरू राम्रा छन्। अर्को के छ भने भाषा, मलाई यो चाहिँ भन्न मन लाग्छ, सानो भए पनि भाषा व्याकरणहरू र हिज्जेहरूमाथि अब स्रष्टाहरूले ध्यान दिँदै आउनुभएको छ, राम्रा राम्रा कृतिहरू छन् र अझै ध्यान दिनुभयो भने अझै राम्रा हुन्छन् भन्ने अब मेरो विचार आह्वान पनि हो। एउटा उदाहरण दिन्छु, वाक्य सेन्टेन्सको उदाहरण दिन्छु। काठको घिउ राख्ने ठेकी भनेको लेखिएको छ, देखेँ मैले, काठको घिउ राख्ने ठेकी। त त्यो त the way of formation of sentence, जुन वाक्य विन्यास छ गठन, त्यो त गलत भयो नि त। काठको घिउ राख्ने ठेकी त काठको घिउ त होइन नि त, घिउ राख्ने काठको ठेकी चाहिँ हो। किनभने अनुवाद गर्दा त बिग्रिन्छ नि त, अनुवाद गर्ने यन्त्रले त घिउलाई चाहिँ उडन घि बनाइदिन्छ अनि चाहिँ ठेकी अर्कै बनाइदिन्छ। अनि यस्ता हुन्छन् धेरै नै। एकजना अमेरिकाको नागरिक भनेर लेखिएको देखिन्छ, यो माइनट हो सम्पादनतिरको। एकजना अमेरिकाको नागरिक कहिले हुँदैन, अमेरिका मान्छे होइन, एकजना अमेरिकाको नागरिक कहिले हुँदैन। एक अमेरिकाको नागरिक चाहिँ हुन्छ, त्यसलाई पनि छुट्याउँदा के हुन्छ, एक अमेरिकी नागरिक, त्यो जना पर्दैन, जना भनेकै मान्छे हो। यसरी छुट्याइन्छ सम्पादनमा है, यो भाष कुराहरू हो। अनि हिज्जेहरू शब्दहरू धेरै छन्, बक्कैतै भुल निस्किरहेछन्, कन्फ्युजन भइरहेको छ। अजम्बरी भनेर सुनिन्छ, लेखेको देखिन्छ, फ्ल्याक्सहरूमा देखिन्छ, अजम्बरी ब हुँदैन, अजम्मरी हुन्छ। त्यो कुनै पनि शब्दकोशमा हेर्दाखेरि अजम्मरी हुनुपर्छ। सठिक भन्ने ठ लेखेको हुन्छ, त्यो ठ लेखेर त्यो सठिक होइन, त्यो अर्को बङ्गला भाषामा सठिक सठिक हो, राइट हो, ठ हुन्छ। तर नेपाली र हिन्दीमा सठिक ठ हुँदैन। नेपाली र हिन्दीमा ठिक र बेठिक हुन्छ, लेख्यो भने सटिक हुन्छ, ट हुन्छ, ट बढाइकर हुन्छ। त्यो चाहिँ टिकासहितको सही कुरा भनेको, टिप्पणी सहितको सही भनेको सटिक हुन्छ, ट हुन्छ। त अत्याधिक भन्ने आकारहरू यस्ता बक्रेल्तै कुराहरू छन् होइन। अब विधवा भन्ने शब्द लेख्दा विधुई बनिएको हुन्छ। अब पहिले नै स्त्रीलिङ्गी हो भने त त्यो विधुई बढाइकर लेख्नु परेन, विधवा आफै स्त्रीलिङ्ग हो है। अब कतिले त हिन्दीको बलिका बक्रालाई नेपालीमा त बलिको बाख्रा बनाइदिएछ। अब बलि चढाउनेले त बाख्रा त बलि चढाउँदैनन् होइन, चढाउनु नचढाउनु आफ्नो पक्षमा छ वाद विवाद, तर बोको चढाउँछन् चढाउनेले। अनि बक्री चाहिँ बाख्रा हो, बक्रालाई बाख्रा बनाइदियो। यस्ताहरू छन्।
तर मैले भन्न के चाहेको भने यो किताबमा मञ्जुला गुरुआमाको लेखन शैली यति शुद्ध छ, यति राम्रो छ, भाषा व्याकरण पनि राम्रो छ, उहाँको वाक्य विन्यास पनि राम्रो छ, एकदमै राम्रो हाई स्ट्यान्डर्ड उच्च स्तरीय लेखन छ उहाँको। यो पुस्तकमा हिज्जेहरू पनि सही पाउनुहुनेछ, व्याकरण सही पाउनुहुनेछ, वाक्य विन्यासहरू पनि सही पाउनुहुनेछ र यो कति सिकारु भाइ बहिनीहरूको लागि पनि एउटा मार्गदर्शक पुस्तिका हुनेछ। र अब यति सुन्दर पुस्तकको लागि हामीले अब त मुक्तक भारतीय भाषा साहित्यमा नारी मुक्तकारको जब जब चर्चा हुन्छ तब तब दुईटा कृति दिनुहुने मञ्जुला तामाङ सुब्बा म्याडमको नाम एकदमै माथिल्लो तहमा आउँछ है। त यो कृतिको निम्ति पनि आजकी साहित्यिक नायिका गुरुआमाको निम्ति फेरि एकपल्ट हामीले जोरदार थपडी मारेर हामीले बधाई उहाँलाई अझै ऊर्जा दिउँ है। अनि आजको यति गरिमामय कार्यक्रममा यो इजा प्रकाशनले साहित्य सम्मेलन, ऐतिहासिक साहित्य सम्मेलनको भवनमा दुई शब्द राख्ने मौका दिनुभएकोमा इजा प्रकाशनप्रति म हार्दिक आभार धन्यवाद प्रकट गर्दछु। हजुरहरूले पनि धैर्य साथ मेरा केही कुराहरू सुनिदिनु भयो, यसको निम्ति पनि आभार प्रकट गर्दै यहाँहरूलाई सादर नमन सहित यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
इजाले छोडेर गएकी आमा, छोरीले छोडेर गएकी आमा, आमालाई इजाले आँसु मात्र दिएनन्, आँसु कवि पनि बनाएर गइन्। अनि अहिले बात मार्दाखेरि प्रत्येक कुरामा मञ्जुला दिदी कविता लेख्नुहुन्छ, साँच्चै आँसु कवि बन्नुभएछ। इजा छोरीले आँसु मात्र दिएर गएनन्, आँसु कवि पनि बनाएर गइन्। यस्ता सर्जक हाम्रा संस्थापिका हुनुहुन्छ मञ्जुला तामाङ सुब्बा। अनि उहाँको कृतिबारेमा प्रस्तुत वार्ताको निम्ति आभार व्यक्त गर्दै श्री प्रदीप रसाइलीज्यू वरिष्ठ साहित्यकार पत्रकारलाई सम्मान गर्नलाई म मङ्पो भेगलाई प्रतिनिधित्व गर्दै आउनुभएका वरिष्ठ साहित्यकार साहित्य अकादमी विजेता श्री उदय थुलुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। फुलगुच्छा, माला अनि स्मृति चिन्ह। धेरै धेरै धन्यवाद। र हामीसँग संलग्न हुनलाई वरदान समूहबाट एकजना आइदिनु होला, उहाँलाई स्मृति चिन्ह भेट गर्दैछु। आमा सङ्घ निम्की डाँडा, साहित्य सुनौ मिरिक, शिवकुमार राई स्मृति प्रतिष्ठान खरसाङ अनि भारतीय नेपाली गीतकार सङ्घ दार्जिलिङ, यी चारजना प्रतिनिधिलाई म मेनुका प्रधान गुरुमाको हातबाट स्मृति चिन्ह भेट गर्न गइरहेछु। सप्तरङ्गी समूह दार्जिलिङबाट प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। निरकुमार बमजन सर अनि यता वरदान समूहको पक्षमा सोनु राई वरदान समूह। अन्य संस्थालाई पनि हामी स्मृति चिन्ह भेट गर्नेछौँ र अन्तसम्म बसिदिनु होला। इजा प्रकाशनको 15औं प्रकाशन, 15 पब्लिकेसन अनि व्यक्तिगत रूपमा सर्जक नुरन राईको दोस्रो कथा सङ्ग्रह। नुरन राई कथाकार मात्र होइनन्, यहाँ एक प्रतिष्ठित विद्यालय सेन्ट रोबर्ट्सका शिक्षक पनि हुन् अनि अङ्ग्रेजी भाषाका शिक्षक भएर नेपाली साहित्यमा ठुलो योगदान छ। उहाँको सिलेबसमा पनि अङ्ग्रेजी सिलेबस पनि उहाँले लेख्नु भएको छ। अनि सङ्गीतको क्षेत्रमा विशेष गरी ख्रिस्टेली गीत, आधुनिक नेपाली गीतमा पनि उहाँको ठुलो योगदान छ, क्षेत्र छ। यस्ता व्यक्तित्वको कृति अब विमोचन भइरहेछ। यस विमोचनको लागि म मञ्चमा आजका प्रमुख अतिथि अध्यक्ष महोदय, विशिष्ट अतिथि प्रकाशक श्री नवीन सुब्बाज्यू इजा प्रकाशनको पक्षमा, अनि स्वयं कथाकार नुरन राई जुदु, अनि उहाँकी धर्मपत्नी श्रीमती विनिता गुप्ता राई, उहाँका दाजु अभिभावक श्री जोसेफ राईज्यू अनि कथाकार उदय थुलुङज्यू, यहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। साथसाथै महत्त्वपूर्ण कुरो, निलो सर्ट देख्दै तपाईँले चिनिसक्नुभयो, नुरन राई जुदु इजा प्रकाशनको उपाध्यक्ष पनि हुनुहुन्छ। कृति जन्माउनु ठुलो धैर्य चाहिन्छ, योगदान चाहिन्छ, एकातिर पढाउनु पर्ने, एकातिर सामाजिक काम पनि गर्नुपर्ने, त्यस्तै स्कुलमा पढ्नु भएको छ, पटक्क फुर्सदमा हुने स्कुल, अनि त्यस्तोमा अलिकति समय निकालेर किताब लेख्नुपर्ने एउटा पारिस्थितिक बाध्यता रहर पनि भयो। किताब जिन्दगीले कुदेका कथाहरू अब विमोचन हुँदैछ र यो साहित्यको मन्दिर नेपाली साहित्य सम्मेलनको सुदफा प्रेक्षागृहमा। र यस पुस्तक प्रकाशनको विमोचनको औपचारिक रूपमा विमोचन भएको घोषणा गर्नलाई आजका सभाध्यक्ष श्रीमती अमला सुब्बा छेत्रीज्यूलाई निवेदन गर्दछु।
नुरन जुदु राईको यो दोस्रो कथाकृति जिन्दगीले कुदेका कथाहरू आज इजा प्रकाशनको आयोजनामा भएको यो कार्यक्रममा नेपाली साहित्य सम्मेलन भवनमा विधिवत लोकार्पण भयो भनी म घोषणा गर्दछु। धन्यवाद।
नेपाली साहित्यमा समीक्षाको क्षेत्रमा ठुलो स्थान ओगटिसक्नुभएका खरसाङ महाविद्यालयका नेपाली विभाग एसोसिएट प्रोफेसर डाक्टर योगेश खातीलाई आमन्त्रण गरेका छौँ। यहाँलाई यस पुस्तकबारे परिचयात्मक वार्ता राख्नलाई हार्दिक निवेदन गर्दछु।
नेपाली समाज, नेपाली साहित्य अनि संस्कृतिलाई मन पराउनुहुने महानुभावहरू अनि यसका आजका कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि अनि विभिन्न विशिष्ट अतिथिगणलाई अभिनन्दन गर्दै नुरन राई जुदुकृत जिन्दगीले कुदेका कथाहरूको बारेमा एउटा छोटो परिचयात्मक अध्ययन प्रस्तुत गर्न लागिरहेको छु। इजा प्रकाशनले हामीलाई आजको यस दिनमा भेला गराएर, यो एउटा हलभित्र भेला गराएर हामीभित्रको अभिव्यक्ति, हामीभित्रको सौहार्दता अनि हामीभित्रको सृजनात्मकता, कलात्मक यी कुराहरू एकअर्कासँग प्रस्फुटन गर्ने एउटा ठुलो अवसर दिएको छ। अनि यो अवसर तपाईँ हामी जस्ता मानिसहरूले आज एउटा राम्रो अवसर अर्थात् भाग्यमानी स्वर हामी पाएका छौँ। मलाई यो कृतिमाथि बोल्ने स्रष्टाले भन्नुभयो अनि उहाँको यस कृति अध्ययन गरेर मैले एउटा लामो अध्ययन प्रस्तुत गरेर ल्याएको छु। यो समयको अवस्था हेर्दाखेरि, सबैलाई भोक लागेको हेर्दाखेरि यो मैले तयार बनाएर ल्याएको 9वटा पन्ना 9 पेज छ। यो कुरा म सबै कुरो भन्न यहाँ चाहन्न, मैले लेखेर ल्याएको छु। छोटकरीमा यो किताबको म परिचयात्मक अध्ययन गर्दछु। आजको स्थितिमा साहित्य लेखन रहर मात्र होइन, हामी भारतीयहरूको निम्ति, भारतीय नेपालीहरूको निम्ति, नेपाली भाषी समुदायहरूको निम्ति, हाम्रो निम्ति एउटा व्यग्रता हो, एउटा औडा हो अनि एउटा ठुलो जिम्मेवारी पनि हो। मानिसहरूले साहित्य रहरले पनि लेख्छन्, त्यो एउटा घटना हुन्छ। कहिलेकाहीँ रहरले लेखेको साहित्य कहिलेकाहीँ दुर्घटना पनि हुन्छ। यसैले आज यो इन्डिपेन्डेन्ट इन्डियामा हामीले लेख्ने कुरा, हामीले अभिव्यक्त गर्ने कुरा जे जे छ त्यो सबै कुरा जिम्मेवारीपूर्ण हुनुपर्छ। त्यो भाषिक होस्, त्यो साहित्यिक होस्, त्यो सांस्कृतिक होस्, कुनै पनि। किनभने एउटा राजनैतिक सिमानाभित्र बसेर हामी नेपाली भाषी समुदायको जुन एउटा अवस्था छ अनि आज देखिँदै गरेका विभिन्न अवस्थाहरूबीच यो हाम्रो सृजनात्मकता, यो साहित्य लेखन, हाम्रो ललित कला, सङ्गीत, संस्कृतिका कुराहरू, यी सबै कुराहरू पनि हामीले जिम्मेवारीपूर्ण अगाडि बढाउनु पर्नेछ। यो मेरो कार्यपत्रको अनुभाग प्रवेश लेखेको छु। अनि यसरी नै भारतीय नेपाली गद्य साहित्यको पृष्ठभूमिलाई पनि छुँदै कथा सङ्ग्रह, यो के मैले बोल्नु बन्द गर्नु पर्यो कि हजुरहरू बन्द गरिदिनु पर्यो, नरिसाइदिनुहोस्। कथा सङ्ग्रह जीवनले कुदेका कथाहरू, कथाकारका विषयवस्तुहरू, कथाकारको भाषा शैली, कथाकारको उद्देश्य र निष्कर्ष गरेर मैले यसलाई एउटा ठुलो कार्यपत्र नै बनाएको छु। अनि त्यसरी छोटकरीमा यो समयलाई याद गरेर मैले भन्नुपर्दाखेरि यो गद्य साहित्यभित्र भारतमा विशेष गरी गद्य साहित्यको अलग्गै इतिहास छ। अनि यो कथा सङ्ग्रह जिन्दगीले बुनेको कथाहरू इजा प्रकाशन घुमको प्रस्तुतिमा नुरन राई जुदुको यो कथा सङ्ग्रहभित्र जम्मा 18वटा कथाहरू हामी रहेको पाउँछौँ। यस कथा सङ्ग्रहको मूल्य केवल 200 मात्र राखिएको छ। यस पुस्तकको भूमिका साहित्यकार उदय थुलुङले लेख्नु भएको छ। अनि साहित्यले परम्परागत कथाहरू, लोक कथाहरू र मौलिक इतिहासलाई संरक्षण गर्ने माध्यमका रूपमा काम गर्दछ अनि तिनीहरूलाई अघिल्ला पुस्ता सामु हस्तान्तरण गर्दछ। यसैले कठपुतलीको मनदेखि यता एकान्तवास, अक्षररेखा, ऋतु खेल, घर, भूतको रङ, प्रश्न चिन्ह र च्यातिएका पृष्ठहरू, पराकम्पन, हिमभेदीका कथाहरू, माटाको घर, लाइफ अफ बटरफ्लाई इत्यादि प्रभृति कथाहरू हुँदै भारतीय नेपाली गद्य साहित्यमा एउटा अभिप्राप्तिको रूपमा हामी देख्दछौँ। अनि यस्तो स्थितिमा भारत स्वाधीन हुन अघिका दिनहरू अनि पछिका दिनहरूमा पनि हाम्रो अभिव्यक्ति अनि त्यो अभिव्यक्तिमा हाम्रो वैचारिकता, यी सबै कुराहरू हामी पाउँदै आएका छौँ। अनि नुरन राईको कथाहरूमा जुन सामाजिक यथार्थवादी प्रणय अनुरागसित रहेको मनोवैज्ञानिक विषयवस्तुमा बुदिएका कथाहरू, मार्मिकता, मनोहारिता, यी कुराहरूको प्राचुर्यता हामी रहेको पाउँछौँ। कथा सङ्ग्रह सरल छ। अनि यसमा कथाकार उदय थुलुङले आफ्नो कथा सङ्ग्रहको भूमिकामा नुरन जुदु राईलाई स्थापित गरेर भनेका छन्, सङ्ग्रहका कथाहरू सरल छन्, आकारमा केही छोटा अनि पात्रहरू भरमार छैनन् र कथाले उठान गरेका विषयवस्तु अत्यन्त संवेदनशील छन्। यही कुरो नै कुनै पनि कृतिको निम्ति लेखिएको परिचयात्मक जुन भूमिका छ, जसरी हामी शिरीषको फुल पारिजातले लेख्नुभएको शिरीषको फुल जुन छ कृति छ, त्यसमा लेखेको शङ्कर लामिछानेले लेखिदिएको जुन भूमिका छ त्यसको महत्त्व हामी पाउँछौँ। त्यसरी नै उदय थुलुङ सरले नुरन राईलाई यस कथा सङ्ग्रहमा स्थापित गरिदिनु भएको छ। अनि कथा सङ्ग्रहभित्र त्यो 8वटा लामा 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 अनि छोटा गरेर 18वटा छन् भने कथा भित्र हेर्दा कथनको बुनोट विविधता पाइन्छ। उनका कथाहरू यस प्रकार छन् भनेर मैले 18वटा कथाहरूको यहाँ नाम लगाइदिएको छु। अब म छोटकरीमा उनको यस कथाको परिचयात्मक अध्ययनपट्टि जान्छु। कथाकारका विषयवस्तु, कथाकारले छान्ने विषयवस्तु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि कथाभित्र यो विषयवस्तुले भिन्नै भिन्नै भए तापनि उनको कथा लेखनको धरातल सामाजिक नै रहेको हामी पाउँदछौँ। अनि विषयवस्तु आजका धेरै सन्दर्भहरू उनले यस कथाभित्र जोडेका छन्। मानव सम्बन्ध अनि यसबाट देखा परेका विविध समस्या अनि द्वन्द्व आजको साहित्य लेखनले आविष्कार गरेका विभिन्न विषयवस्तुहरूका रूपमा उनले देखाएका छन्। उनका कथाहरूमा विषयवस्तुहरूको विशेष गरी सामाजिक हुँदाहुँदै पनि चरित्र चयन अनि घटना निर्माणका दृष्टिकोणले केही मनोवैज्ञानिक अनि त्यो मनोवैज्ञानिकताभित्र लैङ्गिक सम्बन्ध, जेन्डर रिलेसनको पनि त्यहाँ रहेको हामी देख्दछौँ। कथा सङ्ग्रहबाट उन्मुक्तिको विकल्पतर्फतिर शीर्षक कथालाई यसका उदाहरणको रूपमा राख्न सकिन्छ। यसरी एक एकवटा कथाको बिचमा के के लेखेको छ यी कुराहरू मैले राखेको छु। मैले यो कुरालाई छोड्दै अब कथाकारका पात्र चयनपट्टि सिधै म जान चाहन्छु। विशेष गरी कथाकारले मनोवैज्ञानिक अनि फेरि त्यस मनोविज्ञानभित्र विपरीत लैङ्गिक आकर्षणको अभिव्यक्ति पनि देखाउन खोजेको हामी पाउँछौँ। अनि मानिसको जीवनमा आइरहेका यो विभिन्न युग सुहाउँदो समयले भन्न सघाएका केही नारी पुरुष सम्बन्धका तिता मिठा अनुभवहरू पनि यी कथाहरूमा हामी पाउँदछौँ। नागरीय जीवन अनि पुरुष नारी सम्बन्ध आधुनिक मनोविज्ञानका अध्ययनका पाटाहरू हुन्। अनि ती अध्ययनका पाटाहरूभित्र व्यभिचार, परसम्बन्ध, रति आदि जस्ता पक्षहरूलाई आधुनिक मनोविज्ञानका क्षेत्र अन्तर्गत यौन मनोविज्ञानभित्र राख्दै हेरिने यहाँ प्रयास गरेको पाउँदछौँ। अनि विशेष गरी आजका यो समयमा ultra modern term and practices भनिन्छ, अत्याधुनिक पदावली र अभ्यासहरू भनी विभिन्न विषयहरू आएको छ। हामीले लेख्दै गरेको सामाजिक कुराहरूभित्र पनि अझै माइक्रो स्टडिज हुँदै आएको छ। त्यो कुराहरूको पनि कहीँ न कहीँ हामी कथाभित्र रहेको देख्दछौँ। अनि यसरी कथाकारको भाषा शैलीको बारेमा सिधै जानुपर्दाखेरि सरल छ। कथाकारको भाषा शैली नै वास्तवमा कथाको उन्नत प्रचार हो भनेर भनिन्छ। कथाकारले आफ्नो भाषा शैलीको माध्यमद्वारा कथालाई उत्कृष्ट अध्ययनभित्र कसरी समेटेका छन् त्यो कुराहरू यस कथाभित्र हामी पाउँदछौँ। नुरन राई जुदु एक सरल तर मनलाई खिचिहाल्ने एक अद्भुत आकर्षण हुन् अनि उनका कथाहरू पनि त्यस्तै यस सङ्ग्रहभित्र हामी पाउँदछौँ। उनका शब्द चाहिँ साधारण छन्, क्लिष्ट भाषा शैली र शब्दको अचाहिँदो बोझले उनले पाठकलाई भारी बोकाएका छैनन्। बरु उनका भाषा सामान्य पाठकलाई सहजता दिने सरल पाइन्छ। ठाउँ ठाउँमा अङ्ग्रेजी शब्दहरूका पनि प्रयोग सन्दर्भ मिलाएर उपयुक्त ढङ्गले उनले गरेको हामी पाउँदछौँ। अनि यसरी कथाकारको उद्देश्य सबैभन्दा ठुलो कुरो स्रष्टाको उद्देश्य चाहिँ महत्त्वपूर्ण हुन्छ कुनै पनि कृतिमा। अनि उनको उद्देश्य चाहिँ त्यो उद्देश्य चाहिँ के हो भने यस अध्ययनभित्र कथा सङ्ग्रहभित्रका कथाहरूका तत्त्वगत विवेचना नभएर एउटा सामान्य चर्चा मात्र भएको कारणले गर्दाखेरि यस कथाभित्रका कथाहरूलाई प्राय एकै दृष्टिकोणभित्र राखेर हेर्न सकिन्छ। यद्यपि कथावस्तु चयन अनि वर्णित घटनाहरूको राम्रो तालमेलले कथाको गतिलाई एकै उद्देश्यमा ठेलेको पनि हामी भेट्दैनौँ, किनभने विषयवस्तु, घटना, पात्र पात्र आदिहरूका विकासक्रमले कथालाई एवं परिणतिलाई विभिन्न समस्या र मुद्दाहरूलाई स्पर्श गर्दै अगाडि बढाएको हामी पाउँदछौँ। कथाकारका स्तर अनि यहाँ प्रयोग गरेका वातावरण, स्थान अनि समयलाई निहाल्दा कथाकारको कथागत उद्देश्य विविध रहेको हामी पाउँदछौँ। भारतीय नेपाली गद्य साहित्यभित्र समकालीन नेपाली गद्य साहित्यले विभिन्न जात जाति, भाषा र परम्परालाई समेट्दै देशको सांस्कृतिक विविधतालाई झल्काउँदछ। अन्तर्जातीय आख्यान, अन्तर्सांस्कृतिक कथा साथै लेखकहरूले विभिन्न जातीय समूहबीचहरूको अन्तर्क्रिया र सम्बन्धको अन्वेषण गर्ने कथाहरू लेखेका हामी पाउँदछौँ। भाषा र पहिचानका क्षेत्रमा धेरै लेखकहरूले स्थानीय भाषाहरूका शब्दहरू पनि प्रयोग गरेको पाइन्छन् अनि यसले उनीहरूको सांस्कृतिक पहिचान र अनुभवहरू प्रतिबिम्बित भइरहेको पनि हामी पाउँदछौँ। अब अन्तमा भन्नुपर्दा यस कथा सङ्ग्रहभित्र कथालाई यतिको सूक्ष्म अध्ययन प्रस्तुत गर्नु भनेको ठुलो अन्याय हो, यही नै निष्कर्ष। किनभने यो समयमा यति छोटो यस कथामाथि बोल्नु कृतिलाई एउटा अन्याय हुन्छ अनि नेपाली साहित्यका उपलब्धिका चर्चा गर्नु अनि यहाँको साहित्य भण्डारमा थपिएको यस नवीन कृतिले एउटा खुड्किलो थपेको छ भन्न सकिन्छ। समकालीन भारतीय आख्यान परम्पराभित्र एउटा दरिलो विषयवस्तु, घटना, पात्र पात्र, वैचारिकी आदि जस्ता पक्षहरूलाई प्रस्तुत गर्ने भरपुर प्रयास भारतीय साहित्यले गरिरहेको छ। यसै प्रसङ्गमा नुरन राई जुदु कृत कथा सङ्ग्रह जिन्दगीले कुदेका कथाहरू एउटा नमुनाको रूपमा राख्न सकिन्छ। समयसँगै खारिएका उनका कथाहरूले मानव जीवनका विविध पक्षहरूलाई समेटेका छन् र विविधता प्रदान गर्ने भरपुर प्रयास पनि गरेका छन्। भविष्यमा यस कथा सङ्ग्रहले शोधार्थी, अध्येता अनि पाठकहरूका वर्गगत आवश्यकतालाई परिपूर्त गरिदिनेछ भन्ने पनि हामी आशा राख्दछौँ। अनि दार्जिलिङका कथाकार नुरन राई जुदुलाई आफ्नो लेखन यात्राको निम्ति शुभकामना पनि हामी दिँदछौँ। कथाकार नुरन राई जुदुका अघिल्लो कथा सङ्ग्रहभन्दा यस कथासम्म आइपुग्दा यिनी निकै माझिएका देखिन्छ, यो हामीले स्वीकार गर्नुपर्छ। यद्यपि साहित्य लेखनका असीमित अभ्यासमा उनले आफैलाई अझ परिष्कृत गर्ने विभिन्न अवसर अनि सम्भावना पनि उत्तिकै यहाँनिर हामी रहेको देख्दछौँ। यसैले उनलाई पुनः अर्को कृतिसम्म आइपुग्दा पाठकले अझै आख्यान, कौशल अनि शिल्पले भरिएका परिष्कृत स्रष्टाका रूपमा आविष्कार गर्न पाउनेछन् भन्ने आशा गर्दछु। अभाव अनि अपुग संसारमा धेरै हुन्छन्। भारतीय नेपाली भाषी समुदायका साहित्यमा पनि धेरै ठुल्ठुला पर्खाल अनि त्यसमा गहिरा गहिरा चर्किएका प्वालहरू छन्। त्यसलाई सामूहिक उन्नति अनि प्रगतिका सकारात्मक ऊर्जाले सपार्दै अघि लानुपर्ने हुन्छ। यसै सन्दर्भमा एकजना क्यानेडियन कवि, उपन्यासकार, गीतकार लियोनार्ड कोहेनले एउटा एन्थम भन्ने शीर्षकमा रहेको उनको एउटा गीतको अंशलाई यहाँ म प्रासङ्गिक बनाएर यहाँ चर्चा गर्न चाहन्छु। त्यो गीतले भनेको छ, "Ring the bells that still can ring. Forget your perfect offering. There is a crack, a crack in everything. That's how the lights get in. That's how the lights get in." यसको अर्थ हामीले गर्दै गरेका सृजनाहरूभित्र यस्ता थुप्रै क्र्याक हुन्छन्। ती क्र्याकहरूलाई औँलाउने होइन, किनभने बाहिरको उज्यालोले त्यो क्र्याकभित्रबाट छिरेर हामीभित्रको अँध्यारोलाई यसले अझै उज्यालो बनाउँछ। धन्यवाद।